जो मान्छे गतिशील हुन्छ त्यो न अगाडि बढ्ने, गतिहीन भएपछि त गुन्जिएर बस्ने त हो नि। हाम्रो अवस्था भनेको तपाईहरुले देख्नुभएको छ, झुसुले किरा। झुसुले किरा चाहिँ आफ्नो प्रयासमा रूपान्तर भएर पुतली भएर चाहिँ तपाईँको सबैको मनमोहक भएर उडेर हिँड्छ, हैन? तर गतिहीन भइयो भने त्यो पुतली चाहिँ झुसुले किरा जस्तो भएर हिँड्छ। मानिस चाहिँ तपाईँको उसको चेतनालाई माथि उठाउने कुरामा र उसको आचरण बनाउने कुरामा बदलेर माथि गयो भने झुसुले किरा बदलेर चाहिँ पुतली उडे जस्तै चाहिँ ऊ त्यो गतिमा जान सक्छ। तर भएन भने ठिक उल्टो हुन्छ। अब परिवर्तन भनेको चाहिँ तपाईँको मुखले बोलेर हुँदैन, उसको व्यवहार परिवर्तन आउनु पर्यो, आचरण परिवर्तन आउनु पर्यो। अब हामी यथास्थितिमै रह्यौँ भनेदेखि तपाईँको गतिहीन हुन्छौँ। गतिशील मान्छेहरूले माथि फड्को मारेर अगाडि बढ्छन्। धर्म मुन्दुम भनेको चाहिँ तपाईँको मुन्दुम त तपाईँको एउटा शब्दबाटै पनि त्यो गतिशील छ भनेर बुझ्नुपर्छ। मुन भनेको चाहिँ के अरे तपाईँको चलायमान हुनु, थुम भनेको शक्ति प्राप्त गर्नु। चलायमान शक्तिबाट नै गति लिन सकिन्छ। तर हाम्रो मान्छेले त्यो शब्दलाई व्यवहारिक रूपमा चाहिँ के अरे उतार्ने अवस्थामा गइदिएनन् भने, हैन, अब त्यो पाषाण युगको चाहिँ के अरे तपाईँको ढुङ्गे ओडारमा चाहिँ के अरे बसेको अवस्था जस्तो नै हुन्छ। हामी त प्रकृतिबाट अन्य चाहिँ के अरे तपाईँको प्राणीहरूबाट पनि कहिले शिक्षा लिएनौँ। तपाईँको उदाहरणको लागि एउटा चिलको कुरा, चिल 30 वर्षको उमेर पुग्दा उसको चाहिँ त्यो चुच्चोहरू कुप्रिएर, नङ्ग्राहरू चाहिँ के अरे बढेर, प्वाखहरू चाहिँ के अरे एकदम चाहिँ के अरे भद्दा तपाईँको भएर उड्नै नसक्ने अवस्था र मर्ने अवस्थामा जान्छ। तर उसको कथन छ कि तपाईँको चिल नै त्यो अवस्थामा पुगेपछि 6 महिनासम्म गुफा बसेर उसले त्यो पखेटाहरू ठुङ्गी ठुङ्गी चाहिँ के अरे झारी पठाएर नयाँ पखेटा उमार्छ। अनि उसको नङ्ग्राका चाहिँ के अरे ती काम नलाग्दाहरू चाहिँ खोस्रेर चाहिँ के अरे फाल्छ। अनि उसको चुचो ठुङ्गेर चाहिँ के अरे त्यसलाई फालेर नयाँ चुचो लिएर चाहिँ के अरे फेरि पुनर्जीवन लिएर चाहिँ 70 वर्षको आयुमा चिल बाँच्छ भन्ने छ। हामीले त परिवर्तन ल्याउनु पर्यो नि। हाम्रो कमजोरी पक्ष के हो केलाउनु पर्यो। हाम्रो गतिशील हामी किन हुन सकेनौँ, पछाडि फर्केर हेर्नु पर्यो। आजसम्म हाम्रा क्रियाकलापले हामीलाई कति गति प्रदान दियो, हिजो के थियौँ, आज के छौँ र भोलि को छौँ, अरू समाज कस्तो उसमा फड्को मारिरहेका छन्, त्यसलाई पनि तुलनात्मक रूपमा हेर्नु पर्यो, होइन? आज राजनीति, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक कुरामा हाम्रो चाहिँ क्रियाकलाप कतिसम्म चाहिँ उठेको छ, मूल्याङ्कन गर्नु पर्यो। त्यसलाई केलाउन सकिएन, छान्न सकिएन, बुझ्न सकिएन, अवलोकन गर्न सकिएन र यथास्थितिमा रह्यो भने हामी के हुन्छौँ? गतिशील मान्छेहरूले शासन गर्छन्, हामी शासित भएर रहन्छौँ। संसार सबै चेतनाले चलाउने कुरा हो। चेतना जसको माथि उठेको छ उसले शासन गर्ने हो। त्यसैले सत्यमा निहित चेतना उठाऊ भनेर महागुरुले सन्देश दियो। मैले बारम्बार यो कुराहरू दोहोऱ्याइराखेको छु। महागुरुको सत्य सन्देश संसारलाई चाहिँ के अरे विजय प्राप्त गर्ने प्रेम, करुणा, दया, असत्यको बाजु सत्य, त्यसमा पनि कर्मशील भएर, बोलीले होइन, वचनले मात्र होइन, कर्मयोगी भएर मुन्दुम्मी शिक्षालाई उद्गार गरेर विश्व शान्ति र मानव एकताको कुरा गर्छौँ, हामीबाट चाहिँ के अरे अशान्तिको कामहरू के के भइरहेको छ पहिचान्नु पर्यो नि, परेन? हामीले बोल्दा बोलीको पाप गरेका छौँ कि, सोच्दा मानसिक पाप गरेका छौँ कि, गर्दा शारीरिक पाप गरेका छौँ कि, त्यो कुरा त पहिचान्नु पर्यो नि त। मैले आज के बोल्दैछु भन्ने मैले होस जगाउनु पर्यो। महागुरुले त त्यही भन्नुभएको थियो, बोलीको मुक्ति, सोचाइको मुक्ति, गराइको मुक्ति, अनि मात्रै सत्यमा चाहिँ के स्थापित भएर सत्यको स्तम्भ खडा गर्न सक्यो भने, सत्यको स्तम्भ भएर चाहिँ के उभिन सक्यो भने अनि मात्रै तिमीहरूको चाहिँ के अरे निधारमा घाम झुल्किन्छ, होइन र? तर अब ज्ञान खुलाउनेतिर नलाग्ने, अरूको चाहिँ के अरे तपाईँको देखावटीमा देखासेखी गरेर एक आपसको चाहिँ के अरे विरोधभास आफूलाई आफै उभ्याएर तल न माथिको चाहिँ के अरे हामी बनाएर एउटा दर्शनको, मुन्दुमी दर्शनको पक्ष, सत्यको चाहिँ के अरे पक्षलाई आफूले आफैले चाहिँ के अरे तपाईँको रणभुल्ल पारी हिँडेर चाहिँ के अरे हामी सफल हुन्छौँ। त्यसले गर्दा किराँत धर्म भनिन्छ, म त भन्छु धर्म भनेको संसारमा चाहिँ नामको हुँदैन। अझै पनि दाबी गर्छु, जेसस क्राइस्टले पनि यहुदीहरूलाई तिमीहरूभित्रको शैतानी प्रवृत्तिको अन्त्य गर, मानवीय स्वभाव स्थापित गर र त्यो व्यवहार गर। तर अब बुझ्नेले अर्कोतिर बुझिदियो, होइन? अरूलाई दबाउनको लागि उनीहरूले चाहिँ के अरे अरूलाई शैतान भनेर उनीहरू चाहिँ तपाईँको देवदूत बने। त्यो खालको मानसिक चाहिँ के अरे तपाईँको भ्रमहरू फैल्यायो। हिन्दूमा पनि अब त्यस्तोहरू छन्, किराँतमा त्यस्तो नहोस्। मैले भन्न खोजेको किराँत एउटा सम्प्रदायले चलाएको मुन्दुम्बी दर्शन यति स्वच्छ होस् जसले प्रकृति र चाहिँ के अरे जीव जगतलाई चाहिँ एउटा सशक्त रूपमा चाहिँ के अरे जुन उभ्नमा चाहिँ के अरे उनीहरूलाई त्यो टेवा दियोस् र विश्वका सम्पूर्ण मानव जातिलाई सत्यको सन्देश दिन सकोस्, सत्य ज्ञान बोध गराउन सकोस् कि जीव र जगत र चाहिँ के अरे संसार चलायमान गतिशील र चाहिँ के अरे त्यसलाई चाहिँ सदाबहार चाहिँ के अरे त्यसको गतिमान चाहिँ के अरे भइरहनको लागि त्यस्तो कर्म, त्यस्तो ज्ञान, त्यस्तो उपदेश चाहिँ दिन सकोस् भन्ने पो त महागुरुको सन्देश त। खै त यहाँ त त्यो खालको व्यवहार त देखिएन। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो युवाहरूले अब त्यो संवेदनशील कुरालाई लिएर अझै पनि चाहिँ के अरे अब गुरु गुरुआमाहरू हुनुहुन्छ, गुरु गुरुआमाहरूसँग यो सत्य कुराको चाहिँ के अरे डिल गरेर परामर्श लिएर उहाँहरूको चाहिँ अनुकम्पाबाट यो थालनी भएन भने हाम्रो मान्छे अझै चाहिँ तपाईँको कैयौँ वर्ष दास नै बन्छ। मानवीय स्वभावको स्ट्यान्ड स्थापित गर्न सक्नु पर्यो नि, किनभने क्रिस्चियनभन्दा राम्रो, इस्लामिकभन्दा राम्रो, हिन्दूहरूभन्दा राम्रो, उनीहरू असत्य गर्दैछन् भने पनि तपाईँ सत्यमा स्थापित हुनुभयो भने तपाईँ चाहिँ के अरे उनीहरूले पहिरो सरीको चाहिँ के अरे लेदो बगेको खोला बगाइराखेका छन् भने तपाईँले सङ्लो नदी बगाइदिनु भयो भने सङ्लो नदीमा माछाहरू तैरिन्छन् अथवा सङ्लो नदीमा प्यासीहरू आउँछन् कि त्यो बाढी पहिरोले चाहिँ के अरे तपाईँको ग्रस्त भएको चाहिँ के अरे नदीमा त प्यास मेटाउन जाँदैनन्। त्यसले त्यो एक्जाम्पलको रूपमा चाहिँ के अरे त्यो सत्य भन्ने त्यस्तो कुरा हो कि जब त्यो कञ्चन रूपमा हामीले सत्यको वकालत गरेर त्यो खालको आचरण निर्माण गरेर त्यो खालको चाहिँ के अरे हाम्रो धर्मको दर्शनको एकदम चोखो र पवित्रपनलाई छर्लङ्ग रूपमा व्यवहारिक रूपले हामीले देखाउँदै लग्यौँ भने अनि परिवर्तन हुन्छ, संसार मुग्ध हुन्छन्। अनि गुरुले चाहिँ संसारको चाहिँ के अरे एउटा सुन्दर फुलबारी बनाउने मेरो परिकल्पना हो भन्ने कुरा अनि पुरा हुन सक्छ, नभए त्यो एउटा कथा मात्रै हुन्छ।
यही रफ्तारले हो भने कथै मात्रै हुन्छ।
कथा मात्रै हुन्छ। परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ, रूपान्तर हुनुपर्छ, गलत प्रवृत्तिहरूको सबै अन्त्य हुनुपर्छ, आफ्नो कमजोरी पक्षहरू सबै केलाएर फाल्नुपर्छ।
त्यो हामी गाली श्राप बगाउँछौँ नि, मैले भने त्यो हिन्दूहरूले चाहिँ के अरे तपाईँको गङ्गामा गएर नुहाउँछन्, होइन? नुहाएर पाप समाप्त हुँदैन, तर त्यहाँको पाप चाहिँ एकछिन चाहिँ समाप्त हुन्छ, किनभने गङ्गामा अनेक किसिमका जडीबुटी औषधियुक्त सिँचिएर आएको पानी, होइन, त्यो औषधियुक्त नै हो। तर त्यहाँ गएर चाहिँ गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले मनुष्य नन्दी के कुरु भन्दै नुहाएर पाप पखालिँदैन। हामीले पनि त्यो माई खोलामा जुनसुकै खोलामा बगार हुँदैन। पाप त भित्रको बगाउन सक्नु पर्यो, दिलदेखि हृदयदेखिको हाम्रो आचरणले गर्ने, मनले गरिने पापहरू, बोलीले गरिने पापहरू, शरीरले गरिने पापहरू सबै पखाल्नु पर्यो, अनि त्यसबाट मुक्त होइन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ सोचेको, अब मान्छेको चेतना कसरी उठाउने, चेतना उठाउने विधि र प्रक्रियाहरू छन्। हाम्रो सबै गर्ने दिमागले नै हो। तपाईँलाई खुसी बनाउने पनि तपाईँको दिमागले नै हो, दुखी बनाउने पनि तपाईँको दिमागले नै हो। कसरी खुसी रहन सकिन्छ, होइन? अब विज्ञान सम्मत कुराहरू पनि अब बुझ्नु पर्यो। मान्छे सन्तोषी, खुसी, आनन्द किन पाउन सक्दैन भने मान्छेको मस्तिष्कमा एक प्रकारको एउटा रसायन हुन्छ, जसलाई वैज्ञानिकहरूले डोपामाइन भन्ने भनेको छ। डोपामाइन रसायन छैन भने मान्छे खुसी हुन सक्दैन। धनले, पैसाले, सम्पत्तिले खुसी हुन सक्दैन। त्यो डोपामाइन रसायन कसरी वृद्धि गर्ने? अब मेलाटोनिन रसायन भएन भने मान्छेलाई निद्रा लाग्दैन, होइन? अब एन्डोर्फिन, अक्सिटोसिन, सेराटोनिन रसायनहरू भएन भने मान्छे खुसी हुन सक्दैन। त्यो रसायनहरूको वृद्धिको लागि नै महागुरुले सात्विक खाना, सात्विक आहारहरू खानुपर्छ, सात्विक सोचाइ सोच्नुपर्छ, अध्ययनको कुराहरू गर्नुभएको छ। अब त्यो कुराको थालनी सक्दो छिटो गर्नुपर्छ हामीले। आज हाम्रो समाजहरू कस्तो भइदियो भने पश्चिमेली समाजको चाहिँ जुन उनीहरूको आवश्यकता अनुसार जुन यो fast food, junk food, cold ड्रिङ्क्सहरू उनीहरूले बनाए, उनीहरूको मुलुकको विकासको निम्ति अनिवार्य चाहिँ के अरे तपाईँको उनीहरूको अभावलाई पूर्ति गर्नको लागि त्यस किसिमको चाहिँ के अरे उनीहरूले गरे। त्यो कुराको ठ्याक्कै हामीले नक्कल गरिरहेका छौँ। त्यो कुराहरू हाम्रो समाजबाट आउट गर्नुपर्छ। ताजा चिजहरू खाने, आफै चाहिँ के अरे आत्मनिर्भरमा बाँच्ने चाहिँ के अरे पद्धतिको विकास गर्नुपर्छ। हामी त अहिले परनिर्भर भयौँ नि, होइन? जीवन जिउनको लागि, परिवार जिउनको लागि चाहिँ तपाईँको श्रम गर्ने। हाम्रो त तपाईँको कर्मयोग भन्ने चाहिँ नै छ मुन्धुममा, आफै जोङमा, आफै ताङमा, आफै अथवा चाहिँ के अरे तपाईँको चरा चुरुङ्गी सबै सबैलाई चाहिँ आप्लुङ ताङसे मेम्सी सबैलाई संरक्षण गर पो भनेको छ त, होइन, मुन्धुमले। तर अब त्यो कुराहरूलाई बदलेर व्यावहारिक रूपले हामीले गरेनौँ भने चाहिँ अनि अब हाम्रो मान्छे अहिले बढी जसो के सुनिँदैछ भने यो फेसबुक वालमा हेर्ने हो भने उहिले उहिलेका कथाहरू नै दिमागमा भरेर, होइन, बसिरहेको छ। कुनै कालखण्डमा मुजिङना खेवाङना थियो होला, सवायु पुङ्गेमा थियो होला, थापुनामा रङ्ना थियो होला, अब उनीहरूको कालखण्डको अवस्था हो त्यो। अब दिमागमा हामीले भरिराखेर तिनीहरूको कथा गाथा गाइराखेर त्यसको अवस्था अब चाहिँ केसामी नामसामीको कथा बार्ता अहिले अब त्यसैको डिल गरिरहेका छन्, होइन? त्यो होइन, समयको गतिसँग परिवर्तन गरेर लाने कुरा हो। उनीहरूको कालखण्डमा त्यो थियो, त्यसलाई बिर्सौँ भन्ने कुरा होइन, तर उनीहरूको अवस्थाबाट हामीले चाहिँ के अरे उठ्न खोज्यौँ भने त्यो चाहिँ गल्ती हुन्छ। हाम्रो अवस्था भनेको बेग्लै, अब चाहिँ यो परिस्थिति, यो जमाना अनुसार हामीले चाहिँ के अरे तपाईँको रूपान्तर हुन सक्नुपर्छ। त्यसले गर्दाखेरि प्रतिस्पर्धात्मक जुन युग छ, प्रतिस्पर्धामा गलत काम गरेर गर्ने होइन, हाम्रो दर्शनले त त्यसो भन्दैन नि, सत्यलाई चाहिँ के अरे स्तम्भ बनाएर प्रतिस्पर्धा गर, त्यो खालको चाहिँ के अरे तपाईँको क्यारेक्टर निर्माण गर्नु पर्यो नि। र त्यसरी गर्यो भने सबैभन्दा मैले देखेको चाहिँ यो मान्छेको के हुँदो रहेछ भने मान्छेको चेतना, यो हाम्रो चेतन मन भन्दा परको चाहिँ के अरे जुन अवचेतन मन हुन्छ, अवचेतन मन चाहिँ चेतनाको असीम शक्तिसँग सम्बन्धित हुन्छ। अब त्यो अवचेतन मनमा चाहिँ नराम्रो कुराको जरा गाडियो भने अब त्यसबाट चाहिँ के अरे मुक्त हुन गाह्रो हुन्छ। त्यसले गर्दा मैले देखेको कुरा चाहिँ के भयो भने जति पनि मान्छेहरूले गलत क्रियाकलाप गरे, उनीहरूको बानी बेहोरा बसिसक्यो, जति भन्दा पनि ऊ मान्दैन, उनीहरूलाई परिवर्तन र रूपान्तर गरेर चाहिँ के अरे गर्छु भनेर चाहिँ सोचियो भने त्यो चाहिँ मेहनत मात्रै खेर जान्छ। त्यसले जो नयाँ छन् आउने उनीहरूलाई त्यो खालको चाहिँ के अरे उनीहरूको मस्तिष्कमा चाहिँ त्यो राम्रा कुराहरूको चाहिँ के अरे बीजारोपण गरिदिनु पर्यो। दिमाग त बन्जर नै हो पहिला, होइन? अथवा अवचेतन मनमा चाहिँ के अरे त्यो किसिमको चाहिँ के अरे बिरुवा, राम्रो खालको बिरुवा, सृजनशील चाहिँ के अरे तपाईँको विचारहरूको चाहिँ तपाईँको बीजारोपण गर्न सक्यो भने केही दशकभित्र हाम्रो मान्छेमा रूपान्तर आउँछ, आउँछ, आउँछ। त्यो चाहिँ गर्नु पर्यो नि त। अब मैले देखेको चाहिँ माङ्सेबुङमा अब धेरै घरधुरीहरू छन्, त्यहाँ नयाँ आउने पिँढीलाई उनीहरूको दिमागलाई चाहिँ के अरे गतिशील बनाउन र त्यो खालको चाहिँ के अरे आचरण निर्माण गर्नको लागि त्यो खालको माहौल तयार गर्नु पर्यो। योग सिकाउने, ध्यान सिकाउने, ज्ञान सिकाउने, अनि सिकाएर मात्रै होइन, प्र्याक्टिकली उसको व्यवहारबाट पनि होइन। एउटा फुल रोप्नुपर्छ, गुलाबको फुल यस्तो हुन्छ भन्नुभन्दा पनि एउटा गुलाबको फुलको बिरुवा दिएर एउटा तपाईँको गमलामा यसरी रोप्नुपर्छ है भनेर सिकायो भने ऊ प्र्याक्टिकली रूपमा ऊ सिक्छ। तर अब नेपालमा त त्यो छैन, होइन? संसारमा अहिले अब तपाईँको जापानिजहरू, कोरियनहरू, अरू अरू मुलुकको मान्छेहरू किन तपाईँको त्यसरी अगाडि बढे भन्दाखेरि उनीहरूले प्र्याक्टिकली रूपमा त्यो शिक्षा ज्ञानलाई पनि प्र्याक्टिकली रूपमा त्यो व्यवहारमा उतार्दै लगे। त्यसले गर्दा उनीहरू माथि उठे। त्यसमा पनि हाम्रो त तपाईँको चाहिँ मुक्तिको अवस्थाको कुरा छ, होइन? आत्ममुक्तिको, त्यसमा झन् संवेदनशील हुनुपर्छ। अलिकति मात्रै तपाईँको बिटुलो खायो भने त्यसबाट तल खस्किन्छ। र अब आज संसारले चाहिँ के हेर्दाखेरि मानव उत्पत्ति स्थल, मानव सभ्यताको स्थल, मानव जातिलाई तपाईँको लोक कल्याणको लागि चाहिँ के अरे गर्न सकिने दर्शनशास्त्रको चाहिँ के अरे तपाईँको प्रारम्भिक क्षेत्र यही हिमालय खण्ड। यही हिमालय खण्डमा चाहिँ उत्पत्ति भएका चाहिँ मानव जाति, अर्को सभ्यता जुन एउटा शिखरमा पुग्यो, पछिबाट उनीहरूलाई नै तपाईँको किराँतको संज्ञा दिइयो। त्यो समुदायले चाहिँ के अरे फैलाएको मुन्धुम दर्शन, त्यसको अवशेषहरू आज संसारभरि छरिएका छन्। किराँतहरूको चाहिँ मुन्धुमहरूको कुराहरू चाइनिजसँग कति गाँसिएका छन्, जापानिजहरूसँग कति गाँसिएका छन्, अमेरिकाका रेड इन्डियनहरूसँग कति गाँसिएका छन्, हिन्दू दर्शनभित्र कति छ, त्यसको चाहिँ के अरे पहिचान्न सक्नु पर्यो नि। तर हाम्रो त के छ भने अब सोचाइ नै साँघुरो, अनि तपाईँको एउटा लिम्बूले पनि अहिले त जातलाई मात्रै हेर्ने पनि होइन, थरलाई मात्रै हेर्ने अवस्थामा पुगिसकेको छन् लिम्बूहरू त, होइन? मैले सुनेको थिएँ अस्ति दिन सोमबाम्बेहरू पनि दुई फ्याक, एउटाले तपाईँको 26 गते एउटा वंशावली विमोचन गर्यो अरे भन्ने सुने, अर्कोले नस्वीकार्ने। त्यस्तो त्यस्तो चाहिँ के अरे साँघुरो विचारहरू आइरहेको छ। र हाम्रो दर्शनले त त्यसो भन्दैन। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो युवाहरूले बृहत् ज्ञान आर्जन गरेर ज्ञानले मात्रै हुँदैन, त्यसलाई व्यवहारमा लागू गरेर गर्न थालियो भने, राम्रो कुराले तपाईँको मेलो पाएर गयो भने छिटै नै यसले फल्छ, फुल्छ, अनि त्यसको चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने सत्यतालाई हामीले भुल्नु हुँदैन।
जस्तै तपाईँले यही कुरा, यही प्रसङ्गमा जस्तै अहिले हामीले मार्गदर्शक मानिएको गुरुपछि, महागुरु पछिको अहिले आत्मानन्द गुरु, उहाँको भविष्यवाणी अध्ययन गर्नुभएको छ होला थोरै तपाईँले। त्यो भविष्यवाणीमा गुरुले म आफू 84 वर्षसम्म बाँच्ने, त्यहाँदेखि उता जाने भन्नुभएको छ। उहाँले यहाँ त्यहाँभित्रमा के के गर्ने भन्ने विषयमा पनि बोल्नु भएको छ। यही रफ्तारले त तपाईँले भन्नुभयो, यही रफ्तारले त हुँदैन नै भनिसक्नुभयो। हाम्रो पनि अनुमान त त्यही नै छ, चिन्तन छ हामीलाई पनि बढी नै। उहाँको यो अब यो रफ्तारले जस्तै हाम्रो संस्थाको जुन अघि चेतना नखुलेका अवस्थामा हामी अर्कैतिर गइरहेको अवस्थामा
होइन, त्यो
के छ तपाईँको दृष्टिकोणमा?
होइन, मैले त भनिहालेँ नि, त्यो ढङ्गले हुँदैन। अब दर्शन एकातिर, काम एकातिर भयो नि त। अब त्यो त गुरुकै मातहतमा रहेको संस्थाहरूले जान्नुपर्ने हो, होइन? हामी के गर्दैछौँ भने आफूलाई आफै पहिचान्नु पर्ने हो, आफूलाई आफै केलाउनु पर्ने हो। गुरुको समर्पण भन्छ नि, समर्पण भनेको चाहिँ अब ईश्वरप्रति अथवा गुरुप्रति। गुरुप्रति समर्पण हुने मान्छेले चाहिँ गुरुले जे भन्छ त्यो कुरामा समर्पित भएर चाहिँ त्यसैमा लागिरहनु। अब चेलाहरू जति छन् त्यो ढङ्गले लागे भने त त्यो हुँदैन भन्न सकिँदैन, तर व्यवहारले त त्यसरी लागेको देखिएन नि त। अब गुरुले विश्व शान्ति र मानव एकताको कुरा उठाउनु भएको छ, यो ढङ्गले विश्व शान्ति र मानव एकता कसले विश्वास गर्ने? विश्वलाई चाहिँ एउटा सुन्दर फुलबारी बनाउने भन्छ त। सबै कुरा चाहिँ पहिला तपाईँको सुन्दर बनाउने, मान्छेले कुनै पनि काम गर्दाखेरि उसको चाहिँ पहिला इमेजिङ हुनुपर्छ, मस्तिष्कमा तयार पार्नु पर्यो नि त्यो कुरा। अनि मस्तिष्कमा तयार पारेपछि त्यो व्यवहारमा तयार गर्नु पर्यो, अनि नहुने कुरा हो। त्यो क्रियाकलाप त देखिएन। अब त्यो रूपान्तर हुनु पर्यो तुरन्त।
अब कसरी गर्ने त रूपान्तरण? छोटो बताइदिनुहोस्।
रूपान्तर त्यो खालको मान्छेहरू चाहियो, त्यो सोच त्यो विचार बोकेको मान्छेहरू। गुरुले अब गुरुबाट आह्वान हुनु पर्यो, त्यो खालको चाहिँ के अरे विज्ञहरू ल्याउनु पर्यो, आध्यात्मिक ज्ञान भएका, आध्यात्मिक चाहिँ के अरे ज्ञानलाई चाहिँ के अरे विज्ञानमा ढाल्दै, होइन, ज्ञानबाट विज्ञान, विज्ञानलाई चाहिँ के अरे तपाईँको प्र्याक्टिकल रूपमा चाहिँ के अरे त्यो उतार्ने। मनले बोलेर भाषण गरेर गफ गरेर त हुँदैन, ल्याउनु पर्यो नि। मैले त पहिला नै भनेको, माङ्सेबुङमा 9 वर्षदेखि चाहिँ 14 वर्षसम्म मान्छेलाई लोभ, लालसा, क्रोध, ईर्ष्या, घमण्डले सताउँदैन। त्यो नानीहरू आज तयार गरेर उनीहरूको चाहिँ के अरे तपाईँको 30-40 जना जति चाहिँ इन्लाइटमेन्टको अवस्थामा चाहिँ निस्केको केटाहरू नानीहरू भइदियो भने अर्कै बन्छ। तर अब मेरो कुरा त अब बुझ्न सकेनन् या अब तपाईँको अभ्यासै पनि छैन।
त्यो अभ्यासै छैन,
अझै पनि त्यो गर्न सकिन्छ, गर्नु पर्यो नि।
किमजोङको गाउँमा हेरौँ न त, होइन, त्यो ठाउँमा सानै उमेरदेखि नै।
हो नि, सबै कुरा सिकाएको छ प्र्याक्टिकली। सेना तालिम भनेको उनीहरूले चाहिँ तपाईँको त्यो 13-14 वर्षदेखि सिकाएर चाहिँ 15-16मा त सबै दुश्मनलाई एट्याक गर्न सक्ने, होइन, हरेक कुरामा यस्ता वालहरू चाहिँ के अरे त्यो उफ्रेर माथि माथि चढ्ने सक्ने सबै बनाएका छन् त, हुँदो रहेछ नि त बनाउँदा त त्यो सिकाएर, होइन। अब त्यो हाम्रो चाहिँ छैन। अनि तपाईँको अब भक्ति मार्ग एउटा त्यो बुढापाकालाई हो, घन्टी बजाएर बस्ने, डमरू हिर्काएर बस्ने, तपाईँको सेवा एकतारी गरेर गरेर बस्ने बुढापाकालाई, जो वृद्धहरूको काम छैन। तर तन्नेरीहरूले त्यसरी होइन, तन्नेरी अवस्था अनुसार गर्ने। ईश्वर भक्तिबाट सबै प्राप्त हुँदैन कर्म नगरी। कर्मयोगलाई हामीले पटक्कै भुलिदियौँ भने त्योभन्दा ठुलो घाटा केही पनि हुँदैन। धान रोप्छु भनेर त हुँदैन नि त, होइन? रोप्नु पर्यो नि। अनि हाम्रो काम के छ भने एउटा कसरी चाहिँ तपाईँको मानव सेवाबाट चाहिँ भाग्य कसरी बन्छ भन्ने एउटा टिप्स छ। एउटा मान्छे चाहिँ जहिलेको भिखारी, भिखारी जहिले भिख मागेर खाँदा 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 वाक्दिक लागेछ। अनि एक दिन चाहिँ सोचेछ, उसले सुनेछ एउटा महात्मा छ, त्यो महात्माकोमा गएँ भने म चाहिँ अब एकदम धनी भएर चाहिँ धन प्राप्ति अनि सुख प्राप्तिको लागि चाहिँ के अरे वरदान मागेर चाहिँ आउँछु भनेर सम्झेछ। अनि हिँडेछ। जाँदा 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 त एउटा अब उसको घरमा पुग्नुपर्ने 3 दिन एउटा अन्धीकोमा बास बसेछ। अनि त्यो अन्धीले भनेछ, अब तिमी त त्यस्तो महात्माकोमा जाने रहेछौ, मलाई पनि त्यो मागिदेऊ, म त अब जान सक्दिनँ, अन्धी छु, मेरो आँखा चाहिँ खुलिदियोस्, त्यो महात्माले खुलाइदियोस्। लु हुन्छ मागिदिन्छु भनेर। अनि भोलि जाँदा जाँदा त अर्को घरमा पुगेछ, त्यो चाहिँ लङ्गडोकोमा। अनि लङ्गडोकोमा गएपछि बास बसेछ। अनि त्यो लङ्गडोले पनि भनेको छ, लु तिमी त त्यसरी जाँदैछौ, म त हिँडेर जान सक्दिनँ, मलाई खुट्टा मागिदेऊ त्यो महात्मालाई। अनि एउटाको आँखा मागिदिनु पर्ने, एउटा खुट्टा मागिदिनु पर्ने, उसले धन माग्नु पर्ने। अनि भोलिपल्ट महात्माकोमा पुगेर कुरा राखेछ, अनि म त एउटा अन्धी छ त्यसलाई आँखा दिनु पर्यो, एउटा खुट्टा नभएको लङ्गडो छ त्यसलाई खुट्टा दिनु पर्यो, म भिखारी हुँ, मलाई धन दिनु पर्यो। यो तैँले मागेको कुरा तिनवटा त पाउँदैनस्, दुईटा माग, एउटा चाहिँ पाउँदैनस्, दुईटा माग, दुईटा कुन कुन माग्छस् त्यो दिएर पठाउँछु भनेर। अनि सोचेछ, मैले अब म भिखारी मान्छे, धन नमाग्दा म भिखारी नै रहन्छु, एउटालाई आँखा नमागौँ भने ऊ अन्धी छ, एउटालाई खुट्टा नमागौँ भने लङ्गडो छ। यसो सोचेछ, बरु भिखारी भएरै बाँच्न पनि त के गाह्रो भयो र, आखिर बाँचेकै छु। त्यो लङ्गडोलाई खुट्टा मागिदिनु पर्यो, अन्धीलाई चाहिँ आँखा मागिदिनु पर्यो भनेर अनि त्यो सङ्कल्प गरेर निर्णय गरेर ल अन्धीलाई आँखा दिनु पर्यो र लङ्गडोलाई खुट्टा दिनु पर्यो, ल तथास्तु वरदान पाइस् भनेर अनि फर्केर आएछ। फर्केर आउँदा त अब लङ्गडोको खुट्टा बनिएको थियो, धन्यवाद पायो। अनि भोलिपल्ट फेरि त्यो अन्धीकोमा आउँदा त आँखा खुलेको रहेछ। अनि मेरो त आँखा खुल्यो, ल अब राम्रो भयो, अब म त भिखारी नै छु, हिँडेँ भन्दा किन त्यसरी जान पाउँदैनस्, तिमीले गर्दाखेरि मेरो आँखा खुल्यो, अब म तिमीसँग बिहा गर्न नगरी हुँदैन भनेर। तर त्यो अन्धी यति धनी थिएछ कि अनि त्यो विधिवत त्योसँग तपाईँको बिहा गरेछ। अब यस अर्थको कुरो के भनेदेखि अर्काको हितको निम्ति साँच्ची नै तपाईँको हृदयबाट राम्रो सम्झेर जाँदाखेरि उसले त पाउने त्यो धनको आशा त थिएन, तर त्यो कर्म त्यसरी चाहिँ के अरे तपाईँको परहितको निम्ति कर्म गर्दा स्वास्नी पनि पायो, धन पनि पायो, ऊ भिखारीबाट पनि मुक्त भयो, होइन? त्यसले स्वच्छ मन सत्य कर्म इमान्दारी व्यवहारले चाहिँ त्यो भाग्यको निर्माण हुन्छ भन्ने कुरा हो। त्यो सिक्नु पर्यो नि हाम्रो मान्छेले त्यो कर्म गर्नु। तर हाम्रो मान्छेले त त्यो त सिकेनन्। मलाई मद्दत गरिस् भने तेरो भलाइ हुन्छ, होइन? तँलाई मद्दत गर्छु र मेरो भलाइ हुन्छ भन्नेतिर लाग्नु पर्यो नि।